मैदानभित्रको गुणले मात्र होइन, मैदान बाहिरको गुणले गर्दाखेरि पनि म सन्दीप लामिछानेको एउटा विशेष फ्यान जस्तो लाग्छ। भनौँ न, विकासको तरिकाले छेद विच्छेद भएको देशलाई चाहिँ आज खेलकुदले सबैलाई एकबद्धता लगाएर चाहिँ सम्पूर्ण युवाहरूलाई नेपाल नेपाल भनेर चाहिँ एउटा त्यो नेपालको झन्डा मुनि, नेपालको त्यो मुठीमुनि खेलाडी पनि खोज्नुपर्ने अवस्था चाहिँ नआओस्।
खेलप्रेमी युवा तथा युवा अभियन्ता सन्दीप पाण्डे हुनुहुन्छ, उहाँसँग रहेर हामी विशेष कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार। विश्वको एउटा टप लिगमा रहेको युरोपियन लिग खेल्नुहुन्छ, फ्रान्सको लिगमा आबद्ध हुनुहुन्छ। नेपाली खेलकुदको एउटा छुट्टै चिनारी चाहिँ एउटा विश्वमा पस्किन सफल हुनुभएको छ।
अहिले नेपालमा चलिरहेको यो महिला फुटबल प्रतियोगिता, यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ, तपाईँ एउटा खेलप्रेमी युवा भएको कारण?
हजुर, एकदमै नेपाली जुन एउटा फुटबलको जुन ओह्रालो लाग्ने क्रम थियो, खेलाडीहरू पनि एउटा विदेश पलायन भएको अवस्था थियो र नेपाली फुटबलमा सोचे अनुरूपको प्रदर्शन हुन सकिरहेको थिएन भने दर्शक बटुल्नका लागि पनि सङ्घर्ष गर्नु परेको अवस्थामा नेपाली महिला फुटबलले छुट्टै खालको एउटा आयाम थपिएको छ। नेपाली एउटा फुटबलप्रतिको जुन खालको पहिला क्रेज थियो त्यो क्रेज फेरि फर्किएको छ र जुन एउटा नेपाली चेलीहरूले बहादुरीपूर्वक एउटा आफ्नो चाहिँ सीमित स्रोत र साधनका बावजुद पनि जुन एउटा प्रदर्शन गर्नुभएको छ त्यो निकै नै तारिफयोग्य छ र दर्शकको समर्थन, दर्शकको मायाले गर्दाखेरि नेपाली फुटबल पनि एउटा विशेष हाइपमा गएको जुन देख्न सकिन्छ यो टुर्नामेन्टले गर्दाखेरि।
खास गरी यसमा चाहिँ साम्बाले जुन गोल गर्नुभयो होइन, साम्बालाई चाहिँ तपाईँ कसरी चिन्नुहुन्छ?
हजुर, सावित्रा भण्डारी जुन एउटा नेपालको खेलाडी मात्र होइन, देशको एउटा पहिचान हो, देशको एउटा चिनारी हो र नेपाली एउटा फुटबलको भनेको दरिलो खम्बा हो र नेपाली खेल जगतको एउटा भनौँ न एउटा सावित्रा भण्डारी भनेको एउटा हिरा हो, डायमन्ड हो। र जसरी सावित्रा भण्डारीले जुन एउटा नेपालमा मात्र होइन, उहाँले एउटा अन्तर्राष्ट्रिय गोल नै 50को सङ्ख्यामा गरिसक्नु भएको छ, 50औँ गोल क्रस गरिसक्नु भएको छ। त्यति मात्र नभएर एउटा विश्वको एउटा टप लिगमा रहेको युरोपियन लिग खेल्नुहुन्छ, फ्रान्सको लिगमा आबद्ध हुनुहुन्छ, उहाँ खेलिरहनु भएको छ। जसले गर्दाखेरि सावित्रा भण्डारीले एउटा नेपाली फुटबलको विकास मात्र नभएर नेपाली खेलकुदको एउटा छुट्टै चिनारी चाहिँ एउटा विश्वमा पस्किन सफल हुनुभएको छ र नेपाली महिलाहरूको पनि एउटा हजारौँ नेपाली नागरिकहरूको, हजारौँ महिलाहरूको पनि एउटा इन्सपिरेसनको माध्यम चाहिँ सावित्रा भण्डारी बन्नुभएको छ भने विगत एउटा सबैलाई हेरेर सावित्रा भण्डारीको जुन एउटा प्रगति, उहाँको एउटा फिटनेसदेखि लिएर हरेक कुराहरू हेरेर महिला पनि एउटा क्यापेबल छन्, अवसर पाएको खण्डमा महिलाले पनि देशलाई चिनाउनको लागि एउटा क्यापेबल छन् र त्यो खालको प्रतिभा देखाउनको लागि नेपाली महिला पनि सक्षम छन् भन्ने खालको एउटा बहादुरी नेपालीको चेलीको पहिचान चाहिँ उहाँले चाहिँ नेपालमा मात्र होइन विश्वसमूह आफूलाई उभ्याउनु भएको छ जस्तो मलाई लाग्छ।
जस्तो सावित्रा भण्डारी साम्बाकै कुरा गरौँ, उहाँले चाहिँ विश्वका विभिन्न लिगहरू खेल्दै गर्दा नेपाली महिलाले पनि नेपाललाई विश्वसामु चिनाउँदै गर्दा एउटा अवसर हो नि, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर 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 हजुर। पक्कै पनि एउटा ठुलो अवसर रूपमा नेपाली चेलीहरूलाई आफूलाई प्रमाणित गरेका छन्। पाएको एउटा अवसरलाई एउटा ग्र्याब गरेर चाहिँ उहाँले एउटा अन्तर्राष्ट्रिय लिगमा पनि एउटा सनसनीपूर्ण एउटा आफ्नो प्रदर्शन देखाउनु भएको छ। त्यति मात्र नभएर सावित्रा भण्डारी मात्र नभएर आजको दिनमा रेखा पौडेल पनि विदेशी लिग एउटा युएको लिगमा आबद्ध हुनुहुन्छ। नेपाली महिला टिमको फुटबल कप्तान एन्जेला तुम्बाबे पनि आज एउटा ग्रिसको फुटबल लिग खेलिरहनु भएको छ, युरोपियन लिगमा आबद्ध भइसक्नु भएको छ। गर्दाखेरि नेपाली महिलाहरू जसरी सावित्रा भण्डारीले नेपाली महिला फुटबलको लागि एउटा प्रमाणित गर्नुभयो र आफ्नो क्यापेबल प्रमाणित गरेर विश्व सामु देखाउनु भयो, त्यो कारणले गर्दाखेरि नेपाली महिला फुटबल खेलाडीहरूप्रति पनि विदेशी लिगहरूको नजर परेको हामीले प्रशस्त देख्न सकिन्छ। जस्तै उदाहरणको लागि नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछानेले आइपिएल, बिग ब्यास, पिएसएलमा गएर थुप्रै लिगहरू खेल्दै गर्दाखेरि आजको दिनमा हेर्नुहुन्छ भने दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल लगायतका विभिन्न खेलाडीहरू चाहिँ एउटा बाहिर लिगहरूमा आबद्ध भएर खेल्नुभएको छ। त्यसरी नै सावित्रा भण्डारीको प्रभावले गर्दा नै अन्य महिलाहरू पनि एउटा अवसर पाउनुभएको छ। अन्य महिलाहरू जस्तै रेखा पौडेल हुनुहुन्छ, प्रीति राई जस्ता सम्मान बोकेका खेलाडीहरू हुनुहुन्छ, सविता राणा मगर जस्ता खेलाडी सम्मान बोकेका खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले पनि छिटै अवसर पाउनुहुनेछ। र तिनवटा नेपाली चेली जो एउटा विदेशी लिगमा आबद्ध भएर खेल्नुभएको छ र आफ्नो देशको लागि एउटा भनौँ न देशको शिर उच्च पार्नुभएको छ, देशको गरिमा बढाउनु भएको छ, यो नै नेपाली खेलकुदले मारेको एउटा फड्कोको रूपमा हेर्न सकिन्छ।
अझै राम्रो गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि नेपाली खेलकुदले जसरी प्रगति गरिरहेको छ त्यो सीमित स्रोत र साधनका बावजुद गरिरहेको छ। हामीसँग भनेअनुसारको एउटा फुटबलकै कुरो गर्नु पर्दाखेरि एउटा मात्र अन्तर्राष्ट्रिय रङ्गशाला छ, त्यसमा खेलिरहनु पर्ने बाध्यतामा अवस्था छ र त्यो रङ्गशाला पनि पूर्ण रूपमा खेलकुदको लागि मात्र सदुपयोग नभएर विभिन्न कन्सर्ट गर्ने, विभिन्न कार्यक्रम गर्ने, विभिन्न इभेन्ट गर्ने गर्नाले चाहिँ रङ्गशाला बिग्रिँदो अवस्थामा छ र रङ्गशालालाई चाहिँ एउटा खेल क्षेत्रमा मात्र केन्द्रित गरेर विभिन्न इभेन्टहरू ब्यान्ड गरेर त्यसलाई चाहिँ अझै खेलमा राम्रो गर्न सकियो, अझै ग्राउन्डको मेन्टेनेन्स राम्रो गर्न सकियो, प्याराफिटको क्षमता बढाउन सक्यो भने अझै राम्रो हुनेछ। र त्यति मात्र नभएर काठमाडौँमा मात्र सीमित नभएर जस्तै पोखरा रहेको छ, भनौँ न पोखरा, वा विराटनगर जस्ता नेपालका अन्य ठुला सहरहरू अथवा प्रदेशमा एउटा प्रदेशमा एउटा मात्र अन्तर्राष्ट्रिय रङ्गशालाको संरचना बनाइयो भने पनि नेपाली फुटबल या क्रिकेट दुवै खेलहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ। र नेपाली जुन एउटा फुटबललाई भनौँ न निश्चित एउटा तलबको बावजुद पनि नेपाली खेलाडीहरू खेलिरहनु भएको छ, त्यसलाई चाहिँ तलब वृद्धि गर्ने र खेलाडीहरूलाई आवासको व्यवस्था गर्ने। जस्तै अधिकांश खेलाडीहरू काठमाडौँभन्दा बाहिरका हुनुहुन्छ, भ्याली बाहिरका खेलाडीहरू काठमाडौँमा आएर आफ्नो जीविकोपार्जन गरेर कोठाहरू रुमहरू रेन्टमा लिएर बसेर दैनिक रूपमा आफ्नो देशको लागि खेल्नुपर्ने जुन एउटा बाध्यात्मक अवस्था छ, त्यसलाई चाहिँ एउटा अन्त्य गरेर क्रिकेटमा फुटबलमा पनि सबै खेलाडीहरूलाई एकाडेमीमा जोइन गरेर राख्ने। त्यसले गर्दाखेरि उहाँहरूको बिहान बेलुका नै ट्रेनिङहरूको एउटा ग्रोथ हुन्छ। त्यति मात्र नभएर खाना बस्नको सुविधाहरू जुन एउटा संस्था छ, जुन एउटा एन्फा छ, जुन एउटा क्यान छ, उहाँहरूले नै प्रोभाइड गरेर राख्नुभयो। कुनै सङ्घले, राष्ट्रिय खेलकुद परिषदले पनि खेलाडीहरूलाई विशेष आवासको व्यवस्था गरायो अथवा उपचार खर्चमा विशेष ध्यान दियो र खेलाडीहरूको पनि भविष्यमा पर्ने केही दुर्घटना, केही जुन घाइते हुन्छ, चोटपटक हुन्छ, त्यतिबाट भनौँ न रिकभर नभएका खेलाडीहरू कैयौँ हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष तरिकाले हेर्ने र आवासको सुविधा, छात्रावास अथवा को व्यवस्था गरेको खण्डमा चाहिँ पक्कै पनि अझै माथि नेपाली खेलकुद पुग्छ जस्तो मलाई लाग्छ।
थुप्रै खालका खेलाडीहरू उत्पादन हुनुहुन्छ होइन।
हजुर
अनि त्यसपछि उहाँहरूले चाहिँ खेल्दै जाँदाखेरि अलिक पछि भयो भने खेलाडीहरू आफैमा विदेशिनु पर्ने होइन, उहाँहरूले चाहिँ दीर्घकालीन रूपमा आफ्नो लाइफ टाइममै नेपालमै भविष्य नदेख्ने खालको यस्ता खालका समस्याहरू छन् नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
हजुर हजुर। पक्कै पनि यो समस्या नेपाली खेलकुद जगतमै छ, किनकि चाहे त्यो क्रिकेट होस्, चाहे त्यो क्रिकेटको कुरा गर्दाखेरि कृतिका मरासिनी जो युनाइटेडको कप्तान हुनुहुन्थ्यो, सिनियर टिममा डेब्यू गरिसकेका खेलाडी आज अस्ट्रेलियन पलायन हुनुभएको छ। फुटबलको कुरो गर्दाखेरि दर्जनौँ खेलाडी विमल घरती लगायतका दर्जनौँ खेलाडीहरू आज अस्ट्रेलिया पलायन हुनुभएको छ। भलिबलकै कुरो गर्दाखेरि पनि नेपालकोमा एउटा 12-13 वर्षदेखि कन्टिन्यू टिममा खेलिरहनु भएको सरस्वती चौधरी जस्ता खेलाडीहरू विदेशी पलायन हुनु पक्कै पनि यो सुखद पाटो होइन। खेलाडीले भविष्य खोज्नका लागि चाहिँ खेल क्षेत्र छोडेर अन्य सेक्टरलाई रोज्नु भनेको पक्कै पनि खेलकुदको विकासमा प्रश्न उठ्छ। यसलाई चाहिँ राज्यले विशेष तरिकाले हेर्नुपर्छ। खेलाडीहरूलाई उचित सेवा सुविधा, जस्तै जित्दाखेरि मात्र ताली बजाएर समर्थनका लागि मैदानमा वाहवाही कमाउनुको लागि अथवा मैदानमा भाषण गर्नका लागि मात्र उपस्थित हुने होइन कि खेलाडीहरूको के कति गुनासोहरू छ, खेलाडीहरू कुन तरिकाले खेलेका छन्, त्यसलाई कुन इफोर्ट दिइरहेका छन्। आज हजारौँ नेपाली युवाहरू आज हजारौँ कुराले नेपालको एउटा राजनीतिक तरिकाले अथवा भनौँ न विकासको तरिकाले छेदविच्छेद भएको देशलाई चाहिँ आज खेलकुदले सबैलाई एकबद्धता लगाएर चाहिँ सम्पूर्ण युवाहरूलाई नेपाल नेपाल भनेर चाहिँ एउटा त्यो नेपालको झन्डा मुनि, नेपालको त्यो मुठीमुनि उभ्याएको छ नेपाली खेलकुदले गर्दाखेरि। त्यो खेलकुद, त्यो खेलाडीहरू नै आज विदेशी पलायन हुन लाखौँ युवाहरू, हजारौँ युवाहरू त आज विदेश वैदेशिक रोजगारको सिलसिलामा युवा पलायन भएर गाउँघरमा पनि एउटा युवाहरू खोज्नुपर्ने अवस्था छ। र आज भोलिको दिनमा चाहिँ खेलाडी पनि खोज्नुपर्ने अवस्था चाहिँ नआओस् र त्यसको लागि चाहिँ राज्यले समयमा विचार गरेर खेलाडीहरूलाई उचित एउटा व्यवस्था गर्ने, खेलाडीहरूलाई राख्ने व्यवस्था, खाने व्यवस्था तथा एउटा सेवा सुविधाहरूदेखि लिएर तलबमा वृद्धिदेखि लिएर हरेक कुराहरूमा टुर्नामेन्ट जित्दा मात्र पुरस्कार राशिको घोषणा गर्ने होइन कि टुर्नामेन्ट हुँदै गर्दाखेरि खेलाडीहरूलाई चाहिँ प्रत्येक महिनामा चाहिँ एउटा स्यालेरी बेसमा चाहिँ अलिकता वृद्धि गरेर अहिलेको जुन एउटा खर्च छ 20-30 हजारको खर्चले चाहिँ पक्कै पनि खेलाडीहरूलाई चाहिँ काठमाडौँमा टिक्नका लागि धेरै गाह्रो छ होइन। त्योभन्दा अझै माथिल्लो तरिकाले तलब वृद्धि गरेर सेवा सुविधाहरूमा पक्कै पनि थप गरेको खण्डमा खेलाडीहरू पनि एउटा देशको लागि चिनारी बोकेको खेलाडीहरू, देशको लागि एउटा रिप्रेजेन्ट गरेको खेलाडीहरू पक्कै पनि विदेशी नै बाटोबाट चाहिँ अन्त्य हुन्छ जस्तो मलाई लाग्छ।
नेसनल प्लेयरहरूलाई मात्रै नभएर जस्तो हामी सामान्यतया गाउँपालिका स्तरीय रनिङ सिल हुन्छ, जिल्ला स्तरीय रनिङ सिल हुन्छ, त्यहाँ खेलाडीहरूले राम्रै प्रदर्शन गर्नुहुन्छ अनि उहाँहरू नै हो पछि चाहिँ नेसनल लेभलमा पुग्ने।
हजुर हजुर हो हजुर
उहाँहरूका कतिपय कुराहरूमा के सुन्छु भन्दाखेरि हामीहरू यहाँ छौँ अथवा पालिका स्तरीय रनिङ सिल खेल्दैछौँ होइन, थुप्रै खेलाडीहरू जो कि नेसनल लेभलको गेमहरू खेलिसक्नु भएको छ, उहाँहरू त त्यो लेभलको गेमहरूलाई छोडेर उहाँहरू आफ्नो भविष्य खोज्नको लागि विदेश जानुपर्ने अवस्था सिर्जना भइरहेको छ भने हामीहरूले चाहिँ खेल क्षेत्रमा किन दुःख गर्ने भन्ने खालको एउटा गुनासो छ।
हजुर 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 हो हजुर।
यसलाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ? अथवा
पक्कै पनि खेलकुदको विकासको लागि माथि मात्र हेरेर नेसनल टिम मात्र सिँढी 15-20 जनालाई मात्र हेरेर पनि हुँदैन। तल ग्रासरुटदेखि नै एउटा स्ट्रक्चर बलियो भए पनि, ग्रासरुटदेखि नै खेलाडीहरू प्रोडक्ट भयो भने पक्कै पनि हुन्छ। र जिल्ला स्तरका खेलेका खेलाडीहरूलाई पनि पारिश्रमिकको व्यवस्था गरियो, प्रदेशलाई रिप्रेजेन्ट गरेका खेलाडीहरूलाई मासिक रूपमा एउटा तलबको व्यवस्था गरियो भने त्यो खेलाडीहरू पनि एउटा व्यावसायिकतर्फ आबद्ध हुन्छन् र व्यावसायिक खेलकुद खेल्नका लागि आबद्ध भएर उहाँहरू पनि घर गुजारा चल्नका लागि खेलकुदले विशेष टेवा दिन्छ। र खेल खेल्दै गर्दाखेरि।
एक त खेल क्षेत्रमा नेपालमा पूर्ण रूपमा घर फ्यामिलीबाट सपोर्ट हुँदैन र त्यसका बावजुद पनि आफ्नो स्ट्रगल गरेर आफूले खाइ नखाइ खेलाडीहरूले त्यो चर्को घाममा निश्चित स्रोत र साधनका बावजुद पनि स्ट्रगल गरेर आउनुभएको हुन्छ र त्यस्ता खेलाडीहरूलाई राख्नका लागि उचित सेवा सुविधाहरू पनि छैन।
हुँदैन।
र तल खेलेका खेलाडीहरूलाई त भन्नुपर्दाखेरि कुनै पनि पारिश्रमिक बिना उहाँहरू खेलिरहनुहुन्छ, आफ्नो जिल्लालाई रिप्रेजेन्ट गरेर, आफ्नो पालिकालाई रिप्रेजेन्ट गरेर अथवा आफ्नो भनौँ न प्रदेशलाई रिप्रेजेन्ट गरेर। जस्तै उदाहरणको लागि हेर्दै गर्दाखेरि अहिले भर्खरैको लिँदाखेरि गण्डकी प्रदेशबाट खेल्नुभएका जुन एउटा लामो समय 10-12 वर्ष खेल्नुभएका हरि पाण्डे, जुन एउटा गण्डकी प्रदेश निकै नै भलिबलमा निकै नै बलियो मानिन्छ, उहाँ जस्ता खेलाडीहरू 12-13 वर्ष खेलेका खेलाडीहरू विदेशिनुको विकल्प रहेन भनेर आज सन्यास घोषणा गरेर विदेशको तयारीमा वैदेशिक यात्राको तयारीमा हुनुहुन्छ भनेपछि ती खेलाडीहरूले त्यत्रो योगदान दिएपछि त्यो उहाँहरूलाई जिल्लाले
सो उहाँहरूलाई देख्दा त तल्लो लेभलका अथवा पालिका स्तरका खेलाडीहरूको मनोबल कस्तो हुन्छ होइन?
मनोबल पक्कै पनि गिरावट हुन्छ। र त्यसको लागि चाहिँ राज्य पक्षले, प्रदेशले अथवा त्यहाँका पालिकाले विशेष सम्मेलन गर्नुपर्छ। र पालिकादेखि नै हामीले एउटा ग्रासरुटदेखि नै खेलाडी उत्पादन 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 भन्छौँ, तर खेलाडी उत्पादन भइसकेपछि उहाँहरूलाई चाहिँ सेवा सुविधा के हो, उहाँहरूले पाउने पारिश्रमिक के हो, होइन उहाँहरूलाई चाहिँ के हालमा चाहिँ एउटा सेक्योरमेन्ट चाहिँ के हो त नि, होइन उहाँहरू खेल क्षेत्रमा लागिसकेपछि उहाँहरूको सेक्योर लाइफ के हो, उहाँहरूको दुर्घटनाको उपचार कसले बेहोर्छ, गेम खेल्दाखेरि इन्जर्डको समस्याहरूको राज्यले नै निःशुल्क व्यवस्था गरिदिने, खेलाडीहरू कुनै पनि खेलहरूको राज्य अनुसार मापदण्ड अनुसार जस्तै पालिकाका खेल होस्, प्रदेशका खेल होस्, त्यसमा चाहिँ घाइते खेलको क्रममा घाइते भएका खेलाडीहरूलाई राज्यले निःशुल्क उपचारको व्यवस्था गरिदिएको खण्डमा अथवा चाहिँ प्रदेशबाट खेलेका खेलाडीलाई प्रदेशले आवासमा राखिदिने, पढाउने, होइन शिक्षासँगै चाहिँ एउटा आवासको सिर्जना गरिदिने, पालिकाबाट खेलेका खेलाडीहरूलाई पालिकाले चाहिँ निःशुल्क एउटा शिक्षा र तपाईँको राख्ने व्यवस्था गरेको खण्डमा पक्कै पनि ग्रासरुटलाई।
तपाईँले त्यसो भनिरहँदा जस्तो शिक्षा, स्वास्थ्य, उहाँहरूलाई आवासको त कुरै छाडिदिनुहोस्, तपाईँ एउटा गाउँघरतिर जानुभयो भने खेलकुद खेल्दै गर्दा उहाँहरूलाई सामान्य चोटपटक लाग्यो भने आफ्नै घरबाट उपचार गर्नुपर्ने, उहाँहरूलाई खेलकुद सामग्रीसम्म पालिका अथवा चाहिँ वडाले चाहिँ उपलब्ध नगराएको अवस्था, उहाँहरू चाहिँ आफै पैसा उठाएर चाहिँ खेलकुद सामग्रीहरू जुटाएर खेल्नुहुन्छ होइन।
हजुर हजुर हो हजुर
खेलकुद खेल्नको लागि राम्रो फिल्ड पनि हुँदैन होइन।
हजुर।
अलिक तल गएर हेर्दा यसलाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ अथवा यो समस्याको समाधान चाहिँ कसरी हुन्छ जस्तो लाग्छ तपाईँले?
स्थानीय तहले गर्दै गर्दाखेरि अहिले पनि जति पनि कुराहरू आउँछ जो पनि राज्य संयन्त्रसँग नै गएर ठोकिन्छ। जस्तै तलका गेमहरू हुँदै गर्दाखेरि राज्यले जुन खेलाडीहरूलाई चाहिँ एउटा भनौँ न खेलकुदको लागि छुट्टै पैसाहरू गएको हुन्छ, खेलकुदको बजेट छुट्टै गएको हुन्छ, वडा वडामा खेलकुदको बजेटहरू पुगेका हुन्छ, तर त्यसको चाहिँ सही सदुपयोग भएको हुँदैन र लोकल क्लबहरूले नै त्यहाँमा पैसा उठाउने, विभिन्न फन्डहरू खोज्ने, आयोजकले एउटा फर्स्ट सेकेन्ड थर्डको प्राइजहरू स्पोन्सर खोजेर त्यसरी चाहिँ एउटा भनौँ न खेलकुदप्रतिको माया छ, खेलकुदहरू गराइरहनुहुन्छ, तर चाहिँ खेलकुद गराउनु पनि धेरै नै गाह्रो छ तलको ग्रासरुटमा हेर्दाखेरि। र ती खेलाडीहरू नै माथि आउनुको लागि निकै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ, उचित प्लेटफर्महरू पाइरहेको हुँदैन। त्यसको लागि चाहिँ पालिका स्तरबाट नै बजेट विनियोजन गरेर खेलकुदको लागि अलिकता बजेटहरू वृद्धि गर्न सकिन्छ। गर्दाखेरि ग्रासरुटका खेलाडीहरूलाई निश्चित सेवा सुविधा दिएर माथि ल्याउन सकिन्छ भने र सेलेक्सन गर्दाखेरि पनि निश्चित काठमाडौँ पोखरा केन्द्रित भएर सेलेक्सन होइन कि गाउँमुखी जिल्लामुखी गएर चाहिँ ग्रासरुटमा फेरि प्रत्येक जिल्लामा, प्रत्येक जिल्लाका विभिन्न ठाउँहरूमा, विभिन्न पालिकाका मुकामहरूमा गएर, पालिका सदरमुकामहरूमा गएर चाहिँ गरेको खण्डमा अझै साँच्चीकै एउटा प्रतिभावान खेलाडीहरू जो मौका पाउनु भएको छैन, जो आफ्नो खर्चले काठमाडौँ आएर खेल देखाउन पाउनु भएको छैन, ती खेलाडीहरूलाई पनि माथिका लेखेर चाहिँ आउन सकिन्छ जस्तो लाग्छ। किनकि नेपालका प्रतिभा नभएको होइन, विभिन्न प्रतिभाहरू छन्, तर त्यो प्रतिभाले चाहिँ मौका नपाएको हो कि जस्तो मलाई लाग्छ।
तपाईँलाई सबैभन्दा मनपर्ने खेल कुन हो,
मलाई सबैभन्दा मनपर्ने खेल चाहिँ क्रिकेट नै हो।
किन मनपर्छ?
किन भन्दाखेरि जस्तै भनौँ न नेपाली क्रिकेटले गरेको प्रगतिहरू, जुन एउटा नेपाली भनौँ न जुन एउटा नेपाली क्रिकेट दुईचोटि विश्वकपमा पुग्न सफल भयो, त्यो मात्र नभएर तपाईँको एउटा गेममा चाहिँ सजिलै जजमेन्ट गर्न सकिने, प्रत्येक एउटा जस्तै सबै खेल उत्तिकै महत्त्वपूर्ण छ। जस्तै गोल गर्नेको चर्चा हुन्छ, फुटबलमा बढी चर्चा हुने गर्छ होइन, एउटा डिफेन्स किपरको सँगसँगै बढी गोल गर्नेको चर्चा हुन्छ, भलिबलमा पनि बढी सटरको चर्चा हुने गर्छ लिबरोको भन्दा पनि। र क्रिकेटमा चाहिँ एउटा ओभरअल रूपमा चाहिँ सबै खेलाडीलाई जज गर्न सकिन्छ, जस्तै ब्याट्सम्यानको भूमिका, बलिङको भूमिका, फिल्डिङको भूमिका गर्दाखेरि सबैको मौका आउने, सबैको पालो आउने, त्यो कारणले गर्दाखेरि एउटा लामो गेम पनि हुने र एउटा भनौँ न हेर्न पनि एउटा रमाइलो हुने। मलाई एउटा हेर्नका लागि एउटा हुटिङको लागि चाहिँ भलिबल निकै नै राम्रो लाग्छ, नेपालको राष्ट्रिय खेल भएर पनि होला। र त्योसँगै क्रिकेट चाहिँ निकै नै मनपर्छ र मलाई भनौँ न मैले छुटाउँदै नछुटाउने खेल चाहिँ क्रिकेट नै पर्छ।
क्रिकेट मन परिरहँदा क्रिकेटको नेपालको सबभन्दा मनपर्ने खेलाडी अथवा तपाईँको कसको फ्यान?
नेपालको सबैभन्दा म सन्दिप लामिछाने, चाहिँ मलाई निकै नै मनपर्छ र उहाँको खेल कौशलहरूदेखि लिएर उहाँले गरेको जुन एउटा रेकर्डहरू छ सबै कुराले गर्दाखेरि ओभरअल रूपमा नेपाली क्रिकेटबाट एकजना खेलाडी छान्न पऱ्यो हुन त सबैजना उत्तिकै महत्त्वपूर्ण हुनु। प्रगति एउटा विश्व भनौँ न आइपिएल जस्तो प्लेटफर्म खेल्ने एउटा विश्वकप पनि एउटा विश्व विजेता राष्ट्रहरूको पनि एउटा सपना हुन्छ होइन। हरेक देशका एउटा विश्व च्याम्पियन देशका प्रत्येक खेलाडीहरूले आइपिएल खेल्न पनि पाएको हुँदैनन्, केही निश्चित खेलाडीहरू हुन्छन्। त्यो मात्र नभएर आइपिएल, बिग ब्यास विश्वका कैयौँ लिगहरू खेल्नुभयो। त्यति मात्र नभएर विश्व कृतिमा राख्नुभयो, जुन एउटा 42 खेलमा 100 विकेटको कृतिमा राख्नुभयो ओडिआई क्रिकेटमा र T20 क्रिकेटमा पनि उहाँ एउटा दोस्रो कृतिमा सबैभन्दा छिटो 100 विकेट लिनेमा रसिद खानपछि दोस्रो नम्बरमा हुनुहुन्छ। त्यति मात्र नभएर उहाँले भनौँ न विश्वका विभिन्न देशहरूको लिगहरू खेलेर आजको दिनमा हिजोको दिनमा नेपालमा खेलाडीहरू आउँदै गर्दाखेरि सन्दिप लामिछानेको नाम रोसन गर्ने, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा समेत पनि संसद भवनमा यी सन्दिप लामिछानेका देश नेपालका नौजवान लड्का एउटा आइपिएल खेलेको छ भनेर जुन एउटा तारिफ गर्नुभयो गर्दाखेरि विश्वका त्यस्ता त्यस्ता नेताहरू, त्यस्ता शक्तिशाली राष्ट्रका चाहिँ एउटा प्रमुख नजरमा उहाँ पर्न सफल हुनुभयो होइन। ग्लेन म्याक्सवेल जस्ता खेलाडीहरूको नजरमा पर्न सफल हुनुभयो। विश्वका भनौँ न दर्जनौँ लिगहरू खेलिसकेको खेलाडीले सन्दिप लामिछाने भनेको भनौँ न एउटा देशको एउटा खेलाडी मात्र नभएर आज चाहिँ देशको एउटा पहिचान, एउटा चिनारीको रूपमा उहाँ उभिनु भएको छ र नेपाली क्रिकेटलाई एउटा छुट्टै खालको आयाम थप्नका लागि, नेपाली क्रिकेट खेलाडीको एउटा हौसला वृद्धिको लागि नेपाली खेलाडीहरू पनि नेपालमा राम्रो प्रदर्शन गर्न सकेको खण्डमा, नेपाललाई चाहिँ राम्रो गरेको खण्डमा चाहिँ विश्वका लिगहरूमा बिक्नका लागि क्यापेबल छ नै। विश्वमा हामीलाई आइपिएल, बिग ब्यास भनेको सपना होइन, त्यो एउटा विपनामा केन्द्रित हुन्छ भन्ने कुरा चाहिँ सन्दिप लामिछाने प्रमाणित गर्नुभएको छ। त्यो कुराले गर्दाखेरि उहाँका अनेकौँ गुणहरू जुन एउटा भनौँ न आउट अफ फिल्ड पनि उहाँ एउटा मिलनसार हुनुहुन्छ, बोल्ने झ्याम्मिने, समर्थकलाई एउटा माया गर्ने, आउने सबैलाई मोटिभेट दिने, युथहरूलाई पनि एकदमै माया गर्ने र भर्खर आएका भाइ बहिनीहरूलाई पनि निकै नै माया गर्नुहुन्छ र एउटा भनौँ न धार्मिक क्षेत्रमा पनि निकै आस्थावान हुनुहुन्छ। विभिन्न मन्दिरहरू शक्तिपीठ गर्ने, जिल्लातिरको पनि गइरहने, एउटा जन्मभूमिलाई निकै नै माया गर्ने, त्यो हरेक कुराहरूले गर्दाखेरि उहाँको मैदानभित्रको गुणले मात्र होइन, मैदान बाहिरको गुणले गर्दाखेरि पनि म सन्दिप लामिछानेको एउटा विशेष फ्यान जस्तो लाग्छ।
तपाईँ सन्दिप लामिछानेको विशेष फ्यान बनिरहँदा सन्दिप लामिछानेसँग के छ भेटघाट कुराकानी भएको छ?
हजुर, भइरहन्छ भेटहरू विभिन्न फङ्सनहरूमा, विभिन्न कार्यक्रमहरूमा, उहाँ बाहिर जाँदै गर्दाखेरि विभिन्न उसहरूमा पनि म एयरपोर्टमा उहाँको बिदाईको लागि, वेलकमको लागि प्रायः आफूले भ्याउने टाइमहरूमा पनि गइरहेको हुन्छु भने उहाँ मात्र होइन, उहाँको फ्यामिलीसँग पनि टचमा रहेर विभिन्न अपडेटहरू कुराहरू गरिरहन्छु।
ठ्याक्कै पर्सनल सम्बन्ध चाहिँ, व्यक्तिगत सम्बन्ध चाहिँ कस्तो छ?
व्यक्तिगत सम्बन्ध निकै नै राम्रो छ। सन्दिप लामिछाने जुन पीडामा हुनुहुन्थ्यो, जुन एउटा सन्दिप लामिछाने मुद्दा खेपिरहेको अवस्था थियो, फाइनली उच्च अदालत पाटनबाट चाहिँ उहाँलाई एउटा सफाइ दिइयो र त्यति बेला पनि हामीले सन्दिप लामिछानेको पक्षमा विभिन्न कार्यक्रमहरू गऱ्यौँ, विभिन्न दबाबहरू दियौँ, मुद्दाको छिटो फैसला हुनुपर्छ, सन्दिप लामिछाने दोषी हो भने कारवाही हुनुपर्छ, निर्दोष हो भने यसरी झुलाउनु हुँदैन। खेल खेल्ने खेलाडीहरूलाई चाहिँ मैदानमा ब्याट र बल लिएर जाने खेलाडीहरूलाई चाहिँ हातको फाइल बोकाउने होइन कि मुद्दाको किनारा लाएर चाहिँ पुनः खेल मैदानमा फर्काउनुपर्छ भनेर विभिन्न ठाउँहरूमा कार्यक्रम गरियो, आन्दोलनहरू पनि गरियो र त्यति बेला सन्दिप लामिछानेको निकै नै मिस भइरहेको थियो र त्यति बेला we miss you our star Sandeep Lamichhane लेखेर मैले जुन एउटा प्रिन्ट पनि गरेर सन्दिप लामिछाने मेरो फोटो अङ्कित एउटा टी सर्टहरू पनि लिएर गएको थिएँ भने विभिन्न ठाउँहरूमा विभिन्न प्रोग्रामहरू गरियो र फाइनली सन्दिप लामिछानेलाई सम्पूर्ण एउटा युवाहरूले साथ दिनुभयो, सम्पूर्ण नेपालीहरूले साथ दिनुभयो र त्यो न्यायिक अदालतले पनि ढिलै भए पनि एउटा भनौँ न त्यो न्यायको पक्षमा फैसला गर्यो। यसको लागि विशेष आभारी छु।
तपाईँको अरू खेलाडीहरूसँग सम्बन्ध कस्तो छ?
अरू खेलाडीहरूसँग पनि भनौँ न भेट भइरहन्छ, सबैसँग कन्ट्याक्ट हुने, सबैसँग चिनजान राम्रै नै छ र सन्दिप लामिछाने पछि चाहिँ मलाई नेपालबाट सबैभन्दा मनपर्नेमा चाहिँ कुशल मल्ल, कुशल भुर्तेल जस्ता ललित राजवंशीसँग चाहिँ अलिकता बढी नजिक भएर पनि होला, उहाँहरूसँग भेट बाक्लो भएको कारणले पनि होला, उहाँहरूसँग सेयरहरू गर्न पाउँदा उहाँहरूबाट पनि छुट्टै मोटिभेट हुन्छु म, किनकि उहाँहरूको त्यो जुन फिटनेसहरू, हरेक कुराहरू, स्ट्यामिना, ग्राउन्डभित्रको प्रदर्शनहरूदेखि लिएर दिपेन्द्र सिंह ऐरी हुनुभयो जुन एउटा आउटस्ट्यान्डिङ छ उहाँको पर्फर्मेन्स, त्यो कारणले गर्दाखेरि त्यो मोटिभेट हुनका लागि अथवा चाहिँ भनौँ न उहाँहरूबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। खेलाडीहरूबाट जुन एउटा त्यत्रो त्यागेर त्यत्रो स्ट्रगल गरेर त्यो फेजमा पुग्नु भएको छ, त्यो कुराले गर्दाखेरि एज अ हरेक खेलाडीबाट इन्सपिरेसन त भइहाल्नेछ, तर पनि एउटा विशेष छान्नु पर्दाखेरि उहाँहरू चाहिँ अलिकता विशेष लाग्छ मलाई।
भनेको तपाईँसँग सबैसँग चाहिँ सम्बन्ध राम्रो छ तपाईँको?
हजुर, भेटघाटहरू अब किनकि म भनौँ न खेलकुदलाई एकदमै नजिकबाट माया गर्छु र कुनै पनि टुर्नामेन्टहरू सुरु हुन, चाहे त्यो नेपालको फुटबल होस्, चाहे त्यो भलिबल होस्, चाहे त्यो क्रिकेट नै किन नहोस्, र सबै टुर्नामेन्टमा पुग्ने, नेपालको टुर्नामेन्टमा पुग्ने मात्र होइन, नेपाली टिम विदेश जाँदा होस् या आउँदा होस्, त्यो हामी मध्यरातमा नेपाल विश्वकप खेलेर फर्किँदै गर्दाखेरि त्यहाँ तपाईँको 3-4 जना पनि दर्शक हुनुहुन्थेन, पुरै के पत्रकारहरू मात्र हुनुहुन्थ्यो। त्यो बेला दर्शकबाट हामी 2-3 जना मात्र थियौँ। त्यो बेला पनि म बजेको फ्लाइटमा र नेपालको राति 2 बजेको फ्लाइटमा पनि नेपाली टिमलाई चाहिँ एउटा जित्दा समर्थन मात्र होइन, हार्दा पनि हौसला दिनुपर्छ भनेर एयरपोर्टसम्म त्यति बेला पनि पुगेको थियो भने नेपालको भ्याएसम्मको प्रत्येक फ्लाइटहरूमा आउँदा जाँदा नै म एउटा आफूले इन्फर्म पाएसम्म चाहिँ त्यसरी एयरपोर्टसम्म पुगेर खेलाडीहरूलाई हौसला दिन्छु। र खेल मैदानमा चाहिँ नेपालको खेल हेर्नका लागि पक्कै पनि 10-11 बजे खेल्छ भने पनि म 7 बजे 8 बजे नै टियु क्रिकेट मैदानमा पुगिसकेको हुन्छु। हजुर।
तपाईँको इच्छा छ कि छैन त्यसरी सन्दीपहरूसँगै खेल्ने, त्यस्तो इच्छा छ कि छैन?
यस्तो हुन्छ, सबै कुराहरू इच्छा भएर मात्र पूर्ति हुँदैन, पक्कै पनि देशको जर्सी लाउने।
कमसेकम पुरा हुनलाई इच्छा त हुनु पर्यो नि, पहिला चाहनु त पर्यो नि।
हजुर, त्यो चाहना त छ, तर त्यो चाहना हुँदै गर्दाखेरि त्यो क्षमताले गर्दाखेरि कता न कता रोकिन्छ। जुन एउटा खेलमा एउटा माया जोडिएको छ, प्रेम मिसिएको छ, त्यो प्रेमको भावले गर्दाखेरि खेलकुदलाई मैले छुट्टै तरिकाले हेर्छु। तर त्यो खेल्ने त्यो ट्यालेन्ट चाहिँ मसँग छैन, किनकि आफूमा पनि केही कुराहरू ट्यालेन्ट चाहिन्छ, इच्छा शक्तिले मात्र पनि हुँदैन। र त्यो नेपालको जर्सी लाएर खेल्नु, त्यो नेपालको राष्ट्रिय गानमा चाहिँ विदेशी मञ्चमा उभिनु होइन, त्यसरी देशलाई रिप्रेजेन्ट गर्नु भनेको त जो कोहीले पाउने चान्स हो, त्यो चान्सको लागि पक्कै पनि म त्यो लायक त छैन। तर त्यो उहाँहरूलाई सपोर्ट गर्नका लागि जसले प्रगति गर्नुभएको छ,
त्यो पाउनलाई त आफूले पनि केही दुःख सङ्घर्ष त्याग त गर्नुपर्छ होला नि।
सङ्घर्ष त्याग्नु गर्नुपर्छ।
सन्दीप लामिछानेलाई नै हेर्ने हो भने पनि विगतमा उहाँले थुप्रै खालका त्यागहरू गरेको अवस्था छ।
हजुर,
उहाँ चाहिँ थुप्रै पटक चाहिँ उपस्थित भएर सिलेक्सन नभएको अवस्था, रिजेक्ट भएको अवस्था भनेको सबैका विगतमा एकदमै दुःख सङ्घर्ष त गर्नु नै पर्छ।
हो, पर्छ।
त्यो दुःख सङ्घर्ष गरेपछि हजुरलाई के लाग्छ, म कहिल्यै पनि चाहिँ सफल नै हुन सक्दैन होइन?
हजुर, होइन, इच्छा शक्ति भयो भने जे कुरा पनि एउटा पोसिबल हुन्छ, आफूले एउटा इफोर्ट लगायो।
तपाईँको त खेल क्षेत्रमा इच्छा शक्ति त छ नै होइन, इच्छा भनेको एकदमै रुचि राख्नुहुन्छ, इच्छा शक्ति भएरै तपाईँ आज यहाँ हामीसँग हुनुहुन्छ होइन।
एकदमै। हजुर हजुर।
अब त्यो रहँदै गर्दा तपाईँले इच्छा चाहिँ जगाउने, आफूले मेहनत चाहिँ नगर्ने त्यस्तो त होइन नि?
त्यो चाहिँ होइन, म पनि एउटा भनौँ न टुर्नामेन्टहरूमा विभिन्न एउटा आफूले भ्याएसम्मका टुर्नामेन्टहरू त खेलिरहेको हुन्छु, एउटा इन्भल्भ भएर, र पालिका स्तरीय म्याचहरू हुँदाखेरि पनि त्यहाँ गएर पनि एउटा कोअर्डिनेट गरेर गेमहरूको लागि अगाडि बढाउने, पालिका स्तरीय गेमहरूमा पनि खेलाउनेदेखि लिएर त्यसरी नजिकबाट इन्करेज हुन्छु र नजिकबाट खेलाउनु र त्यो एकदमै मलाई एउटा त्यो ड्रिम पनि हो। र खेलाडीहरूलाई माथि अप गराउनुपर्छ, एउटा युथहरूले चान्स पाउनुपर्छ र नेपाली खेलकुदको स्तर चाहिँ धेरै नै माथि पुग्नुपर्छ। त्यसको लागि हामी तलबाट खट्नुपर्छ, किनकि हामी केन्द्रमा खट्नका लागि, हामी सिधै बोर्डमा खट्नका लागि सम्भव छैन। तर हामी वडाबाट, पालिकाबाट त हामीले आफ्नो इफोर्टहरू चाहिँ दिन सक्छौँ, हामीले आफूले जानेको कुराहरू सेयर गर्न सक्छौँ, आफूले जानेको कुराहरूले खेलाडीहरूलाई त युथ जुन तलका पनि खेलाडीहरू हुनुहुन्छ ती तल्लो लेभलका खेलाडीहरूलाई चाहिँ एउटा मोटिभेट दिएर चाहिँ माथि ल्याउनको लागि, एउटा इन्करेज गर्नका लागि पनि हाम्रो भूमिका हुन्छ। त्यसको लागि चाहिँ आफूले दिनुपर्ने चाहिँ एउटा 100% नै दिन्छु जस्तो मलाई लाग्छ।